दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। हरेक राष्ट्रको आफ्नो विदेश नीति हुने गर्छ र उसको अन्तर्राष्ट्रिय सम्बन्ध कतिको सफल छ भन्ने कुरा त्यो राष्ट्रको आफ्नो विदेश नीति कस्तो छ भन्ने कुराले निर्धारण गर्छ। र हाम्रो जस्तो मुलुकमा भने प्राय जस्तो गरेर देशको विदेश नीतिमा थुप्रै प्रश्नहरू उठिरहन्छन्। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण गरिसकेपछि फर्किँदा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो विदेश नीतिका सम्बन्धमा थुप्रै प्रश्नहरू उठेका छन्। स्वयं प्रधानमन्त्री देउवाज्यूले पनि हाम्रो विदेश नीति स्पष्ट हुनुपर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ। खास गरी हाम्रो विदेश नीति कस्तो छ, के हुनुपर्छ र अब हामी कहाँ सुधार गरेर अगाडि बढ्नु पर्ला, आज हामी त्यसैमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग परराष्ट्र मामिला जानकार हरिचन्द अग्निपुञ्ज अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँ स्कुल अफ लमा अन्तर्राष्ट्रिय मामिला सम्बन्धी त्यहाँ प्राध्यापन गर्नुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब मैले पृष्ठभूमिमा पनि धेरै कुरा भने, तपाईँ अन्तर्राष्ट्रिय मामिलाको एउटा विद्यार्थी, त्यस सम्बन्धी पढाइरहनु भएको छ होइन, त्यस सम्बन्धी तपाईँले पढ्नु पनि भएको छ।
हजुर हजुर
यो संसारमै यो विदेश नीतिका सम्बन्धमा थुप्रै प्रश्नहरू उठ्छन्।
हजुर
अहिले त केवल आफ्नो आन्तरिक नीति मात्र नभएर उसको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ भन्ने कुराले त्यो देश कतिको सफल हुँदो रहेछ भन्ने कुरा देखिन्छ।
हो
अब अहिले अमेरिकाको चाहे उत्तर कोरियासँगको सम्बन्ध होस्, चाहे इराक सिरियाको होस्, अथवा हाम्रो जस्तो नेपालको चीन भारत लगायत पश्चिमा राष्ट्रहरूसँगको सम्बन्ध नै किन नहोस्, होइन?
हो।
वास्तवमा यो विदेश नीति भनेको के हो, यो कस्तो हुनुपर्छ?
विदेश नीति भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि एउटा देशले आफूलाई अन्तर्राष्ट्रिय राजनीतिक मञ्चहरूमा स्थापना गर्नको लागि, स्थापित गर्नको लागि र एउटा देशले आफ्नो राष्ट्रिय स्वार्थ पुरा गर्नको लागि विभिन्न अन्तर्राष्ट्रिय पात्रहरू, विभिन्न अन्तर्राष्ट्रिय देशहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग डिलिङ गर्नको लागि यो एक खालको नीति बनाएको हुन्छ, त्यसलाई विदेश नीति भन्ने गरिन्छ। अर्को अर्थमा भन्दाखेरि कुनै पनि देशको राष्ट्रिय स्वार्थ पुरा गर्ने एउटा उपकरण हो विदेश नीति भनेको र विदेश नीतिलाई आन्तरिक नीतिको एउटा विस्तारीकरण पनि भन्ने गरिन्छ।
त्यो विदेश अन्तर्गत के के पर्छन्? जस्तो हाम्रो जस्तो देशमा त भारत पनि छ, चीन पनि छ, साउथ एसियन कन्ट्रीहरू छन्, पश्चिमा राष्ट्रहरू पनि छन्।
हजुर हजुर हजुर।
नजिक र टाढा, यो विदेश भन्नेले नजिक र टाढा सबैलाई समान दूरीमा राख्छ अथवा फरक फरक हुन्छ?
यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हरेक देशको एउटा एउटा भूराजनीति हुन्छ। हेर्नुहोस्, भूराजनीति भनेको के हो त भन्दाखेरि हरेक देशको एउटा जियोग्राफी हुन्छ, भूगोल हुन्छ। त्यो भूगोलमा अन्तर्राष्ट्रिय राजनीतिक शक्तिहरू त्यहाँ चाहिँ पात्रको रूपमा देखा पर्छन्, उनीहरूको आफ्नो स्वार्थ हुन्छ त्यो भूगोलमा। जस्तै नेपालको हकमा कुरा गर्ने हो भनेदेखि नेपालको भूगोलमा विभिन्न अन्तर्राष्ट्रिय पात्रहरूको एउटा एउटा स्वार्थ हुन्छ। जस्तै भारतको एउटा स्वार्थ हुन्छ, चीनको अर्कै स्वार्थ छ, पश्चिमा देशहरूको अर्कै स्वार्थ छ र अरू देशहरूको स्वार्थ छ। त्यो स्वार्थ पुरा गर्नको लागि नेपालमा केन्द्रित भएर उनीहरूले आफ्ना राजनीतिक गतिविधिहरू जारी राख्छन् र त्यो गतिविधिले हाम्रो देशको राष्ट्रिय स्वार्थमा के असर पुर्याइराखेको छ, के असर पुर्याइराखेको हुन्छ भन्ने कुरा नेपालले आजको दिनसम्म पनि एकदम मसिनो प्रकारले चाहिँ अध्ययन गरेको देखिँदैन। त्यसले गर्दाखेरि यो भूराजनीतिलाई चाहिँ विचार गरिनुपर्छ र त्यो भूराजनीतिमा सहभागी हुने राजनीतिक पात्रहरूलाई बारेमा चाहिँ प्रष्ट रूपमा चाहिँ निर्क्योल गरिनुपर्छ भन्ने लाग्छ।
अब यो विदेश नीति भन्ने सबै संसारभरिका सबै राष्ट्रहरूप्रति समान व्यवहार गर्ने नीति हो अथवा राष्ट्रपछि यो नीति फरक हुन्छ?
यो चाहिँ समान व्यवहार भन्ने हुँदैन। समान किन हुँदैन भन्नुहुन्छ भने त्यसमा जो जो पात्रहरू हुन्छन् उनीहरूको स्वार्थ पनि समान हुँदैन, उनीहरूको स्वार्थ पनि सन्तुलित हुँदैन।
हाम्रो नीति त एउटै हुने भयो नि त।
नीति एउटै भन्नाले कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै हाम्रो संविधानमा लेखेको जुन विदेश नीति छ त्यो नीतिले सबैलाई समान दृष्टिकोणले हेर्छ, तर वास्तविकतामा चाहिँ त्यहाँ गएर हेर्ने हो भनेदेखि नेपालको मामलामा विभिन्न अन्तर्राष्ट्रिय राजनीतिक शक्तिहरूको स्वार्थ असमान हुन्छ, उनीहरूको स्वार्थ बाजिन्छ, स्वार्थ फरक फरक हुन्छ। त्यसले हाम्रो देशको विदेश नीति सन्तुलित हुने कि फरक पार्ने भन्ने कुरामा त्यसले प्रभाव पार्छ।
भनेपछि एउटा मुख्य नीति हुने भयो, विदेश नीति मुख्य नीति, त्योभित्र शाखा नीति हुने भए राष्ट्रपछि फरक, जस्तो हाम्रो भारतसँग कस्तो, पाकिस्तानसँग कस्तो, चाइनासँग कस्तो, होइन, त्योभन्दा टाढाको राष्ट्रसँग कस्तो।
एउटा मुख्य नीति। हजुर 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 हो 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 हो, निश्चय नै यहाँले भन्नुभयो जस्तै हो। किनभने हामी अहिलेसम्म चाहिँ कहाँनिर आएर चुक्यौँ भने हामीले हरेक देशलाई एउटै आँखाले हेर्ने गऱ्यौँ, हामीले हरेक देशलाई एउटा समुद्रीको चाहिँ विदेश नीति हामीले भन्ने गऱ्यौँ, अनि पञ्चशीलको विदेश नीति भन्ने गऱ्यौँ, असंलग्नताको विदेश नीति भन्ने गऱ्यौँ। तर त्यो त नेपालको इतिहासमा कति पुरानो कुराहरू हुन् ती भनेका। अहिले हामी नेपालको चाहिँ भूराजनीति कहाँ आइपुगेको छ र त्यहाँदेखि अहिलेसम्म नेपालमा थुप्रै परिवर्तन भएको छ, राष्ट्रिय परिवर्तन भएको छ, अन्तर्राष्ट्रिय राजनीतिक पात्रहरूको कारणले गर्दाखेरि नेपालको राजनीतिमा थुप्रै परिवर्तन भएको छ र यो परिवर्तनलाई हामीले ख्याल गर्न सकेनौँ र यही कारणले गर्दाखेरि नेपालले आजसम्म प्रष्ट खालको विदेश नीति बनाउन नसकेको सत्य हो।
हाम्रो नीतिमा समस्या कहाँनिर छ?
हाम्रो नीतिमा समस्या मलाई मेरो विचारमा के लाग्छ भने हामीले नेपालको आफ्नो राष्ट्रिय स्वार्थ अहिलेसम्म के हो भन्ने कुरा हामीले भनेकै छैनौँ। नेपालले आफ्नो राष्ट्रिय स्वार्थ परिभाषित गरेको छैन। पश्चिमा थुप्रै स्कलरहरूले लेखेका बुकहरू नेपाली विद्यार्थीले पढ्ने गर्छन्। उनीहरूले त्यहाँको परिवेशमा, त्यहाँको भूराजनीतिक अवस्थामा लाई मध्यनजर गरेर लेखेका बुकहरू पढेर स्वार्थ, राष्ट्रिय स्वार्थ यो हो भन्ने गरिन्छ। तर नेपालको भूराजनीति त फरक छ नि, नेपालको जियोग्राफी फरक छ, नेपालका स्वार्थहरू फरक छन्। हो, यो कुरालाई अध्ययन गरेर नेपालले आफ्नो राष्ट्रिय स्वार्थ चाहिँ परिभाषित गर्नुपर्छ र त्यसपछि मात्रै हामीले विदेश नीति त्योसँग जोडिने भएको हुनाले त्यो त्यसपछि मात्र विदेश नीति कुरा आउँछ। र यो कुरा
अब राष्ट्रिय स्वार्थमा आधारित हाम्रो विदेश नीति छैन भने हाम्रो नीति केमा आधारित छ त?
हजुर, हाम्रो नीति केमा आधारित छ भन्नुहुन्छ भने अहिलेसम्म प्र्याक्टिस भए अभ्यास हुँदै आएको विदेश नीति अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू, संयुक्त राष्ट्रसङ्घको बडापत्रका कुराहरू अनि पञ्चशीलका कुराहरू,
अन्तर्राष्ट्रिय स्तरमा के छ त्यही कपी पेस्ट।
त्यही कुरा त्यही कपी पेस्ट भएको छ। जस्तै हाम्रो चाहिँ 2072 सालमा जारी गरेको संविधान को कुरा गर्ने हो भने त्यो संविधानमा प्रष्ट रूपमा के लेखेको छ भने नेपालको विदेश नीति संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशील, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा नेपालको राष्ट्रिय हित पुरा गर्नतर्फ नेपालको विदेश नीति लक्षित हुनेछ भनेको छ। हेर्नुहोस् है, यही हो विदेश नीति अहिलेसम्म भएको कुरा। र अर्को उपधारामा के लेखेको छ भने नेपालले अब उपरान्त अन्तर्राष्ट्रिय जति पनि असमान सन्धि सम्झौताहरू छन् तिनीहरूलाई चाहिँ समयानुकूल परिवर्तन गर्नेछ भन्ने कुरा छ। यो भनेको त अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले बनाएको, विशेष गरी चाहिँ सन् 1945 पछि दोस्रो विश्वयुद्धपछि बनाइएका, निर्माण गरिएका चाहिँ सङ्घ संस्थाहरू, संयुक्त राष्ट्र सङ्घले तयार गरेका बुँदाहरूको आधारमा नेपालले यही हो विदेश नीति भनेको छ। र अहिले त 21औँ शताब्दीमा आउँदाखेरि धेरै परिवर्तन भएको छ र नेपालको मुख्य सङ्कट भनेको यही हो। अहिलेको परिवेशमा नेपालको आफ्नो स्वार्थ के हो भन्ने कुरा जान्न नसक्नु अनि त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा भएको परिवर्तनलाई नाप्न नसक्नु र अनि नेपालमा विदेश नीति सम्बन्धीमा एउटा राम्रो एउटा चाहिँ मजबुत चाहिँ संस्थाहरू पनि निर्माण गर्न नसक्नु, ती संस्थाहरूलाई अनुसन्धानमा आधारित भएर चाहिँ इस्टाब्लिस गर्न नसक्नु, यी चाहिँ मुख्य कमजोरीहरू हुन् भन्ने लाग्छ मेरो विचारमा।
अब के भने यो अन्तर्राष्ट्रिय सञ्जालमा हामी छिरिसकेपछि, संयुक्त राष्ट्रसङ्घको हामी सदस्य भइसकेपछि अब उस संयुक्त राष्ट्रसङ्घ, उसको वडापत्र, अब विदेशी कानुनहरू होइन, जस्तो नेपालमा कसैले केही गडबड गर्यो भने अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो सजायको भागीदार हुनुपर्ने हुन्छ।
हजुर हजुर हो हजुर हजुर
यो ग्लोबलाइजेसनको समयमा हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य भइसकेपछि त्यसमा आधारित भएर नीति बनाउनु, त्यसैको कारण हामी असफल भयौँ भन्नु त्यहाँ पनि अलिकति तर्कसङ्गत हुँदैन कि?
हो हो हजुर
किनभने त्यो त बाध्यकारी छ नि मान्नुपर्ने, संसार त एउटा सञ्जालभित्र छ नि, यो नमान्ने, हामी छुट्टै भएर छुट्टै नियम बनाएर हिँड्ने
हजुर हो हो हो। मैले भन्न खोजेको के हो भने ती कुराहरूलाई, अन्तर्राष्ट्रिय मान्यताहरूलाई हामीले विदेश नीति भन्नु हुँदैन भन्ने मेरो तर्क होइन। निश्चय नै हरेक देश अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सदस्य भइसकेपछि, संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि त्यसका मान्यताहरू मान्नुपर्छ, निश्चय नै मान्नुपर्छ।
हो।
तर
हाम्रो विदेश नीतिमा ती कुरा त अवश्य हुन्छन्।
अवश्य नै हुन्छ, हुन सक्छ, हुन्छ, मान्नै पर्छ। अन्तर्राष्ट्रिय फोरमको एउटा सदस्य भइसकेपछि मान्नुपर्छ। तर त्यो भनेको एउटा जनरल सामान्य प्रकृतिको कुराहरू भयो। मैले भन्न खोजेको के हो भने नेपालमा जति पनि अन्तर्राष्ट्रिय चाहिँ राजनीतिक पात्रहरू छन् तिनीहरूले यहाँ सिर्जना गर्ने सङ्कट र नेपालले त्यो सङ्कट समाधानको लागि कसरी जुझ्नुपर्छ भन्ने नेपालले आफ्नो स्ट्राटेजी र आफ्नो रणनीति बनाउनु पर्ने कुराहरूमा त्यहाँ चाहिँ ग्याप देखिन्छ। त्यसले गर्दाखेरि स्पेसिफिक हुनुपर्छ, नेपालको विदेश नीति स्पेसिफिक हुनुपर्छ। नेपालमा केन्द्रित भएका अन्तर्राष्ट्रिय राजनीतिक पात्रहरूको स्वार्थलाई मसिनो गरी केलाएर ती स्वार्थ एकातिर कसरी चाहिँ उनीहरूको स्वार्थ नेपालको आफ्नो स्वार्थमा धक्का नपुग्ने गरी कसरी पुरा गर्ने, अर्कातिर आफ्नो स्वार्थको रक्षा कसरी गर्ने,
यो विदेश नीतिलाई नेपालको परिप्रेक्ष्यमा अझै यसलाई चाहिँ विशिष्ट रूपले भन्नुपर्दाखेरि हाम्रो भारत नीति, मुख्यतः हाम्रो चीन नीति र हाम्रो पश्चिमा राष्ट्रको नीति के हुने यो स्पष्ट हुनु पर्यो, होइन?
यो स्पष्ट हुनुपर्छ। अहिलेसम्म भएको नभएको त्यो हो।
हाम्रो भारत नीति के देखिन्छ त?
हाम्रो भारत नीति अहिलेसम्म हामीले जस्तै रिटर्न डकुमेन्ट परराष्ट्र मन्त्रालयको चाहिँ डकुमेन्टहरूमा नेपालको भारत नीति भनेर प्रष्ट रूपमा लेखिएको छैन। यहाँ विभिन्न चाहिँ संस्थाहरूले, अनुसन्धान गर्ने संस्थाहरूले चाहिँ विभिन्न अनुसन्धानहरू गर्छन्, इन्डिभिजुअल लेभलमा वा व्यक्तिगत तहमा र प्राइभेट भनौँ न उनीहरूको तहमा अनुसन्धान गर्छन्। त्यो कुरालाई चाहिँ एउटा देशले विदेश नीति मान्न बाध्य हुँदैन भन्दाखेरि अहिलेसम्म नेपालको भारत नीति प्रष्ट रूपमा लेखिएको छैन। तर प्र्याक्टिसमा, अभ्यासमा हुँदै आएको के हो भने नेपालले भारतको सुरक्षा स्वार्थ पुरा गरिदिनुपर्छ, नेपालले भारतको नेपालभित्र रहेका जल सम्पदा र प्राकृतिक सम्पदाहरूको स्वार्थ म चाहिँ पुरा गरिदिनुपर्छ, भारतले नेपालमाथि भएको उसको जुन एउटा चाहिँ सांस्कृतिक सम्बन्धहरू छन्, रोटीबेटीको सम्बन्धहरू छन्, त्यो कुराहरू पुरा गरिदिनुपर्छ, अनि खुल्ला सिमाना कायम राख्नुपर्छ, नेपालको आफ्नो स्वार्थ जेसुकै होस् हो, व्यवहारमा त्यो कुराहरू देखिन्छ।
रिटर्न नभए पनि व्यवहारमा यो कुरा देखियो।
या यो चाहिँ मुख्य कमजोरी हो नेपालको भारत नीतिमा, यी कुराहरू सुधार गरिनुपर्छ भन्ने लाग्छ।
यो राष्ट्रको नीतिभन्दा पनि यहाँ भएका पार्टी र पार्टीभित्रका नेताहरूले खुलेआम रूपमा यी चिजहरू गरिरहेका हुनाले यो नीति बन्न गयो।
यो नीति बन्न गयो, यो अलिखित रूपमा नीति बन्न गयो। त्यसकारणले अहिलेसम्म जो व्यक्ति सत्तामा जान्छ, जो व्यक्ति विदेश मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, ती विदेश मन्त्री प्रधानमन्त्री के कुरा सोध्छन् उनीहरूले र उनीहरू कुन पार्टीबाट आएका छन्, पार्टीको उनीहरूको चाहिँ पृष्ठभूमि के हो, त्यो कुराले उनीहरूलाई गाइड गर्छ ताकि नेपालको विदेश नीति खासमा चाहिँ नेपालको सङ्कट समाधान गर्नतर्फ उनीहरूले त्यसरी बनाइआएको छैन।
यदि हामी व्यवहारमा यी कुराको पालना गर्दैनौँ भने त रिटर्न रूपमा जतिसुकै नीति बनाए पनि त्यसको के अर्थ रह्यो र? यदि तोम शरणमकै शैलीमा अगाडि बढ्ने हो भने त के फरक भयो र, के मतलब भयो र यस्ता नीति बनाउनुको?
पालना हजुर, यो अर्को कारक हो। मैले यो कुरा भन्न खोज्दै थिएँ, यहाँले उठाउनुभयो। नेपालको नेतृत्व अहिलेसम्म चाहिँ एकदमै हामी स्वतन्त्र देशको चाहिँ नेतृत्व हो, हामी स्वतन्त्र देशको नेता हो, राजनीतिक दलको चाहिँ नेता हो भन्ने कुरा उनीहरूले बिर्सिरहेको हुन्छन्। उनीहरूले आफूलाई जहिले पनि चाहिँ मनोवैज्ञानिक रूपमा कमजोर ठानिरहेका हुन्छन्, सोचिरहेका हुन्छन्। हामीले अन्तर्राष्ट्रिय मामिलामा भारतसँग होस् वा चीनसँग होस् वा पश्चिमा देशहरूसँग होस्, हामीले कसरी डिल गर्ने, हाम्रा राष्ट्रिय स्वार्थका कुराहरूलाई कसरी चाहिँ अगाडि राख्ने भन्ने कुरा त्यहाँनिर चुकेको पाइन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ राजनीतिक स्वार्थको कारणले हो। हामीले यसरी हाम्रा कुराहरू अडानका साथ राख्यौँ भने हाम्रो राजनीति म धक्का लाग्छ कि भन्ने कुरा पनि हो। र अर्को कुरा भनेको त मनोवैज्ञानिक एउटा चाहिँ डर र भय त्रास पनि अर्को एउटा कारक हो नेपालको विदेश नीति नबन्नुमा र कार्यान्वयन नहुनुमा, त्यो अर्को चाहिँ कारक तत्त्व हो भन्ने लाग्छ।
यता उत्तरतिर हामी सदैव भन्ने गर्छौँ नि वान चाइना वान पोलिसी भनेर, हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ भन्ने प्रत्येक नेताको मुखबाट सुनिन्छ, सरकारमा गएका मन्त्रीहरूको मुखबाट सुनिन्छ र यस्तो कुरा भन्दा चीन पनि ढुक्क भए जस्तो देखिन्छ, होइन?
हजुर हजुर हजुर, हो हो।
हाम्रो चीनप्रतिको पोलिसी त्यही हो अथवा त्यो बाहेक अरू पनि केही छन्, अथवा त्यो भनेको के हो?
त्यो वान चाइना भनेको के हो भन्नुहुन्छ भने विशेष गरिकन अलिकति चाहिँ ऐतिहासिक पृष्ठभूमि जोड्ने हो भने सन् 1990 भन्दा अगाडि विश्व जुन दुई ध्रुवमा बाँडिएको थियो, अमेरिका को एउटा ध्रुव, पूर्व सोभियत सङ्घको अर्को ध्रुव थियो र त्यसरी दुई ध्रुवमा बाँडिँदै गर्दाखेरि विश्वको राजनीति पनि त्यसरी बाँडिएको थियो। उनीहरूको बिचमा चाहिँ अन्तरसङ्घर्ष युद्ध चलिराखेको थियो। त्यति बेला अमेरिका र पश्चिमाहरूको चाहिँ ध्यान रसियातिर, पूर्व सोभियत सङ्घतिर र पूर्व सोभियत सङ्घको विश्वव्यापी राजनीतिलाई कसरी चाहिँ कम गर्ने, कसरी न्यूनीकरण गर्ने कुरातर्फ केन्द्रित थियो। जब पूर्व सोभियत सङ्घ चाहिँ विघटन भयो र चीन एउटा शक्तिशाली रूपमा उदाउन थाल्यो अनि उनीहरू चाहिँ पश्चिमाहरू चीनतर्फ केन्द्रित भए। चीनको चाहिँ जसरी चाहिँ अन्तर्राष्ट्रिय मामलामा ऊ जुन मजबुत तरिकाले आउँदै गऱ्यो, उसले आर्थिक क्षेत्रमा जुन प्रगति गर्दै गयो, अब त्यसलाई न्यूनीकरण गर्नको लागि उनीहरू केन्द्रित भए। अनि अर्को कुरा भनेको जुन तिब्बत फ्याक्टर छ, चीनको तिब्बत छ, तिब्बतलाई चाहिँ टार्गेट गरेर, लक्षित गरेर पश्चिमाहरू त्यसलाई स्वतन्त्र बनाउनको लागि यहाँ विशेष गरी एसियामा, दक्षिणी एसियामा र त्यसको पनि नेपाललाई केन्द्रबिन्दु बनाएर जुन गतिविधि उनीहरूले जारी गरे। अनि चीनले चाहिँ, चीनको लागि तिब्बत भनेको त एउटा मुटु हो र नेपालको लागि पनि म अर्को कुरा यहाँलाई चाहिँ प्रश्न पार्न चाहन्छु। नेपालको लागि, नेपालको स्वाधीनताको, नेपालको स्वतन्त्रताको लागि यदि तिब्बत चाहिँ चीनको अङ्ग हुँदैन थियो भने हाम्रो नेपाल पहिले सकिसकेको हुन्थ्यो।
पहिल्यै चाहिँ कतैतिर गइसकेको हुन्थ्यो, विलय भइसकेको हुन्थ्यो। त्यहाँ तिब्बत छ, त्यसकारणले नेपाल अहिलेसम्म कायम छ। हो, अब हामीले अहिले आएर
यो कुरालाई अलिक प्रश्न गरिदिनु त, तिब्बत हुँदैन थियो भने नेपाल विलय भइसक्थ्यो भन्न तपाईँले के खोज्नु भएको? के
मैले के भन्न खोजेको भने तिब्बत चीनको अङ्ग भयो। यदि तिब्बत स्वतन्त्र हुन्थ्यो भने त्यहाँ चाहिँ पश्चिमाहरूको चाहिँ प्रभाव हुन्थ्यो, त्यहाँ पश्चिमाहरूले चाहेको राजनीति त्यहाँ हुन्थ्यो, तिब्बतमा खेल्थ्यो।
तिब्बतमा खेल्थे,
त्यो हुन बित्तिकै त नेपालको राजनीतिलाई संरक्षण गर्नको लागि सहयोग कतैबाट हुँदैन थियो नि। अहिलेसम्म त एउटा चीन एउटा फ्याक्टरको रूपमा रह्यो नेपालको स्वाधीनताको लागि। चीन तिब्बत जान बित्तिकै एउटा चाहिँ नेपालको स्वाधीनता सकिन्छ भन्ने एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ तिब्बत चीनको एउटा अङ्ग हो र तिब्बत जान बित्तिकै चीनको चाहिँ भौगोलिक अखण्डतामा पनि धक्का पुग्छ र चीनको चाहिँ राष्ट्रिय स्वार्थमा पनि धक्का पुग्छ। यी दुईटा कुरा चाहिँ नेपालमा खेल्थे र जसरी पहिल्यैदेखि नेपाललाई भनौँ न, अब 1975मा पनि तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले सिक्किमपछि त नेपाललाई भारतमा विलय गर्ने भनेर त भनेकै हो नि।
तिब्बतमा खेल्ने शक्तिहरूले नेपालमा पनि खेल्थे, त्यो ठिक छ। त्यो उताको कुरा पनि तपाईँले गर्नुभयो, उता सङ्केत गर्नुभयो विलय हुने भन्ने कुरा, जो जसको भूभाग जोडिएको छ विलय हुने सम्भावना त्यही नै रहने हो।
हजुर हजुर, हो हो
त्यो वेस्टर्न पेनिट्रेसनको कुरा जो तिब्बतमा पश्चिमीहरूको खेल्ने सम्भावना जो बढ्थ्यो भन्नुभयो,
हो हो
त्यहाँ उनीहरूले नखेले पनि हामी कहाँ त खेलेकै भन्ने टिप्पणी सुनिन्छ नि।
हो,
पछिल्लो समयमा हाम्रा राजनीतिक परिवर्तनका रूपमा देखिने धर्मनिरपेक्षता, सङ्घीयता लगायतका जो विभिन्न कुराहरू छन्, तराईमा जो केही सङ्केतहरू हिजोका दिनमा फेला पनि परे, यो हिसाबले हेर्दाखेरि त उनीहरूको पेनिट्रेसन त छँदैछ त यहाँ देखिन्छ नि,
हजुर हजुर हजुर, हो। पेनिट्रेसन मैले चाहिँ नेपालमा हजुर, नेपालमा पेनिट्रेसन छैन भन्न खोजेको होइन, प्रचुर मात्रामा छ।
त्यो त हामीले रोक्न सकेनौँ। तिब्बतमा उनीहरूले नखेले पनि नेपालमा त देखियो त नाच।
नेपालमा पेनिट्रेसन हुनको लागि पनि उनका आफ्नो स्वार्थ छन् जो मैले अघि भने, र तिब्बतलाई लक्षित गरेर यहाँ चाहिँ पेनिट्रेसन भइराखेको छ। अनि नेपाललाई अस्थिर बनाउने,
ए ए ए ए ए ए
नेपाललाई असफल राज्यतर्फ डोर्याउने, अनि त्यसको न्युमा चाहिँ यहाँ चाहिँ प्रशस्त मात्रामा आफू चाहिँ आफ्नो उपस्थिति जनाएर यहाँबाट तिब्बत को विरुद्धमा चाहिँ चलखेल गर्ने, त्यो एउटा कुरा हो। तर तिब्बतमा त अहिलेसम्म चीनले त तिब्बतमा पेनिट्रेसन गर्न दिएको छैन। नेपाल मात्रै पेनिट्रेसन छ, नेपालमा गतिविधि गर्न खोज्छन्, तर अहिलेसम्म त तिब्बतमा गर्न दिएको छैन नि।
उनीहरू आफ्नो पोलिसीमा एकबद्ध छन्, त्यसलाई कडाइका रूपमा लागू गर्छन्।
एकताबद्ध छन्, लागू गर्छन्। र अघि यहाँले भन्नुभएको कुरा अब म यहाँ आएर जोड्न चाहन्छु, चीनको नेपालको वान चाइना पोलिसी भनेको तिब्बतलाई चीनबाट चाहिँ स्वतन्त्र हुन नदिने, अर्थात् तिब्बत पनि चीनको एउटा अङ्ग हो, ताइवान पनि चीनको एउटा अङ्ग हो, र तिब्बत चीनको चाहिँ भूराजनीति, चीनको चाहिँ भौगोलिक अखण्डताप्रति नेपाल प्रतिबद्ध हुने र नेपालको माटोबाट तिनीहरूको चीनको चाहिँ स्वार्थ विरुद्ध कुनै पनि खेलहरू खेल्न नदिने कुरा नै नेपालको वान चाइना पोलिसी हो।
त्यो वान चाइना पोलिसीमा नेपाल प्रतिबद्ध जसरी भइरहेको छ, त्यो प्रतिबद्धता जनाइरहेको छ, व्यवहारमा त्यो पाइन्छ पाइँदैन।
हजुर हजुर हजुर, व्यवहारमा पनि त्यो कतिपय अवस्थामा पाइन्छ। अब हेर्नुहोस् यो कस्तो हुन्छ भने नेपाल,
किनभने हामी कहाँ त राज्यको एउटा पोलिसी हुन्छ, ठिक छ।
हजुर हजुर
हामी कहाँ त पार्टी पछि विदेश विभागहरू छन्, पार्टी पछि विदेश विभाग प्रमुख त्यसका सदस्यहरू छन्, कसले कहाँ के गर्छ थाहा भएन।
छन् निश्चय नै, हजुर, हो
पछिल्लो समय माधव नेपाल उत्तर कोरिया गएको कुरा पनि राष्ट्रिय रूपमा एजेन्डै बनेको छ। यो कुन पोलिसीको अन्तर्गत आयो भन्ने प्रश्न उठिरहेका छन्, होइन?
हो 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 हो
भनेपछि पोलिसी एक ठाउँमा होला, तर त्यसको व्यवहारिक कार्यान्वयन नहुँदासम्म त त्यसको के अर्थ रहन्छ भन्ने मेरो प्रश्न कि।
हो। नेपाल जस्तो अलि आर्थिक रूपमा कमजोर, सुरक्षाको हिसाबले कमजोर र विविध हिसाबले एउटा विभिन्न हिसाबले चाहिँ कमजोर पछि परिरहेको देशको लागि त्यो देशको विदेश नीतिलाई पुरै कार्यान्वयन गर्न पनि अप्ठ्यारो पर्ने देखिन्छ। त्यस्तो अहिलेसम्मको अभ्यासले, अहिलेसम्मको अनुभवले त्यो बताउँछ। अनि अर्कातिर फेरि ती अहिलेसम्म लिखित अलिखित रूपमा चाहिँ नेपाल जस्तो कमजोर मुलुकहरूले अवलम्बन गर्दै आएको विदेश नीति कार्यान्वयन नगर्न पनि भएन, गर्न प्रयास पनि गर्नु पर्यो। अर्कातिर गर्दाखेरि थुप्रै चुनौतीहरू पनि आउँछन्। यो एउटा चाहिँ कस्तो भने यो प्यारलली जाँदो, समानान्तर रूपमा जाँदो रहेछ। एउटा चाहिँ कार्यान्वयन गर्दाखेरि चुनौती खडा हुने, अर्को कुरो ती कार्यान्वयन नगरी नहुने, कार्यान्वयन गरेन भने आफ्नो राष्ट्रिय स्वार्थ पनि चाहिँ नजोगिने र छिमेकीको राष्ट्रिय स्वार्थ पनि नजोगिने।
त्यही त मेरो प्रश्न यहीँनिर पनि थियो।
यहाँनिर
हामी त अब गरिब राष्ट्र होइन भन्नै पर्छ, डेभलपिङ कन्ट्री हौँ हामी।
हजुर हजुर भन्नै पर्छ। हो हो
अब विदेशीहरूकै सहयोगमा यहाँ धेरै चिज हुन्छन्, नुन पनि त्यहीँबाट आउँछ, तेल पनि त्यहीँबाट आउँछ, रोड उनीहरूले बनाइदिनुपर्छ, सानो भूकम्प गयो, बाढी पहिरो आयो, उनीहरूले पैसा दिइदिनुपर्छ, अनि खान पाइने, अनि लगाउन पाइने।
हो हजुर हो
यस्तो बेलामा हामीले जतिसुकै एकदम राष्ट्रवादी राष्ट्रिय शक्तिले स्वाभिमानपूर्ण नीति बनाए पनि होइन, उनीहरूको सहयोगलाई त हामी छेक्न सक्दैनौँ, सहयोग नलिने हो भने हामी चल्न सक्दैनौँ।
हो हो हजुर।
त्यो बेलामा नीतिहरूलाई त धोती लाउने बाहेक के भयो र?
अब यसको लागि त केही बाध्यताहरू छन्।
त्यो त हाम्रो बाध्यता पनि छ नि, होइन?
बाध्यता भन्दा बढी चाहिँ कस्तो लाग्छ मलाई, राजनीतिक पार्टीहरूको र राजनीतिक नेताहरूको चाहिँ मनोवैज्ञानिक त्रास र मनोवैज्ञानिक भय, ताकि आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि उनीहरूले जस्तोसुकै सम्झौताहरू पनि पुरा के अरे सम्झौता पनि गर्न तयार हुने, आफ्नो पार्टीको चाहिँ राजनीति जोगाउनुको लागि जस्तोसुकै चाहिँ स्वार्थ पनि जस्तोसुकै सम्झौता पनि गर्न तयार हुने, त्यो खालको जुन परिपाटी, त्यो खालको जुन अभ्यास हुँदै आयो त्यो महत्त्वपूर्ण कारक तत्त्व त्यो हो भन्ने लाग्छ। अब यहाँले भन्नुभयो जस्तै बाध्यताहरू त आफ्नो ठाउँमा छँदैछन् नि, बाध्यताहरू कुन देशको हुँदैन, सबै देशको बाध्यता हुन्छ। तर बाध्यताको बिचबाट हामीभन्दा कैयौँ पछाडि रहेका देशहरू, हामी दक्षिण कोरियाको कुरा गर्ने हो भने अब 50औँ समाप्त हुनु होइन, अगाडि बढ्नु हो नि।
बाध्यता भन्नुको अर्थ समाप्त हुनु होइन।
बाध्यताले नै, सङ्कटले नै अवसरको चाहिँ पैदा गराउँछ नि, त्यो अवसरलाई चिनेर अगाडि बढ्न सक्नु पर्यो नि।
यो पछिल्लो समय प्रधानमन्त्री देउवा भारतबाट फर्केपछि उहाँको एउटा बडो निरीहपूर्ण भनौँ अथवा अब उहाँको व्यवस्थापूर्ण एउटा स्टेटमेन्ट थियो।
हजुर हजुर हजुर
उहाँले जब संविधान संशोधनको कुरा इन्डियामा निकाल्नुभयो त्यसपछि चाहिँ धेरै आलोचना भयो र उहाँले अब यो हाम्रो एउटा रिटर्न डकुमेन्ट केही हुनु पर्यो, आचार संहिता कोड अफ कन्डक्ट हुनु पर्यो भन्नुभयो होइन।
हजुर हो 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 हो।
त्यो साँच्चै नै उहाँले गम्भीरतापूर्वक भनेको कुरा त्यो साँच्चै जरुरी छ अथवा जरुरी छैन, के हो त्यो, के अर्थ लाग्छ त्यसको?
उहाँले भनेको कुरा चाहिँ अब दिल्ली गएर जुन कुराहरूमा उहाँले चाहिँ हस्ताक्षर गर्नुभयो वा तयार गरिएको चाहिँ भेटघाट नरेन्द्र मोदी, त्यहाँका प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको जुन भेटघाटको तय गरिएको थियो, त्योभन्दा एक दिन अगाडि उहाँले मोदीले चाहिँ देउवालाई बोलाउनु भयो, हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउनु भयो। उहाँहरूको बिचमा आधा घन्टाभन्दा बढी चाहिँ कुराकानी भयो, गोप्य वार्ता भए। त्यो गोप्य वार्तामा के के भयो थाहा छैन होइन। यहाँको जुन डोक्लामको मुद्दामा चीन र भारत अलि बढी चाहिँ द्वन्द्वमा गइराखेको कन्डिसनमा हुनु त अहिले त त्यो अब समाधान भयो, तर पनि त्यति बेला चाहिँ त्यो के हो कसो हुने हो भन्ने अवस्था थियो। यी सबै परिस्थितिको बिचमा देउवाले त्यहाँ जे बोले, कतिपय कुरा आफ्नो राजनीतिक स्वार्थले पनि बोलेको देखिन्छ, कतिपय कुरा राजनीतिक दबावले पनि बोलेको देखिन्छ। अब त्यो उनले बोलेको कुराबाट नेपालमा जुन आलोचना भयो, नेपालका जनताले जुन आलोचना गरे, त्यो आलोचनाको कारणले गर्दाखेरि उनी नेपाल फर्केपछि महसुस गरे कि ओहो, मैले त एउटा चाहिँ गाइडलाइन भइदिएको भए, एउटा चाहिँ परराष्ट्र मन्त्रालयले तयार गरेको कोड अफ कन्डक्ट लाई एउटा बलियो प्रकारले चाहिँ कार्यान्वयन गर्ने खालको चाहिँ अवस्था भएको भए र नेपालको राष्ट्रिय स्वार्थ डिफाइन भएको भए वा परिभाषित भएको भए त्यो कुराहरू बोल्नु पर्थेन कि भन्ने महसुस गरेको देखिन्छ। र उहाँले भनेको कुरा ठिकै हो, चाहिन्छ विदेश नीति।
तर हामी कहाँ कस्तो छ भने कसैले केही सम्झौता गरिदियो, केही चिज बोल्यो, केही काम गर्यो भने सम्बन्धित पार्टी, सम्बन्धित एउटा पक्षले त्यो कुरा चाहिँ राम्रो हो भन्ने, अर्कोले त्यसलाई राष्ट्रघाती देख्ने।
हजुर हजुर हो।
यो बेलामा त राष्ट्रिय पोलिसीका के कुरा भएर
यो मुख्य कुरा चाहिँ के हो भने हेर्नुहोस्, राष्ट्रिय मामिलामा, राष्ट्रिय स्वार्थमा सबै दलहरूको समान धारणा हुनुपर्थ्यो, त्यो भएन। र विश्वका जति पनि देशहरू, शक्तिशाली देशहरू छन्, उनीहरूको देशमा राजनीतिक दल परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ, त्यहाँका चाहिँ भनौँ न अब सत्ता उलटपुलट हुन्छ, तर विदेश नीति परिवर्तन हुँदैन, तत्कालै परिवर्तन हुँदैन। भूराजनीतिमा परिवर्तन भयो भने त विदेश नीति परिवर्तन हुन्छ, तर राष्ट्रिय मुद्दाहरूमा चाहिँ सबै दलको समान धारणा हुन्छ। भारतको पनि त्यही हो, तर नेपालमा त्यो छैन। नेपाली काङ्ग्रेसको एउटा हुन्छ।
हाम्रो परराष्ट्र मन्त्रालय के हेरेर बसेको छ? यसको काम त्यति इफेक्टिभ छैन त्यसो भए,
अब यो परराष्ट्र मन्त्रालयको कुरा गर्ने हो भने यहाँ चाहिँ परराष्ट्र मन्त्रीले के बोल्नुहुन्छ प्रधानमन्त्रीलाई थाहा हुँदैन, प्रधानमन्त्रीले के बोल्नुहुन्छ परराष्ट्र मन्त्रालयले थाहा हुँदैन, परराष्ट्र मन्त्रालयको सचिव
किनभने हाम्रो फरेन पोलिसी त गाइडेड हुने त्यहीबाट हो नि।
हो परराष्ट्र मन्त्रालयबाट हो। त्यस कारणले अर्को कमजोरी पक्ष भनेको चाहिँ नेपालको मैले अघि भने जुन संस्थाहरू, इन्स्टिट्युसन सबलीकरण नहुनु पनि मुख्य कमजोरी हो नेपालको विदेश नीति। अहिलेसम्म यो खालको तरल प्रकारले अगाडि बढ्नुमा चाहिँ नेपालको इन्स्टिट्युसनहरू चाहिँ मजबुत नहुनु, सबलीकरण नहुनु अर्को चाहिँ पक्ष हो भन्ने लाग्छ।
अब संस्थागत रूपमा यिनीहरूको सबलीकरण लगायत अब सरले हाम्रो फरेन पोलिसीमा हामीले एकदमै सुधार नगरी नहुने बुदागत रूपमा दुई चार कुरा भनिदिनुहोस् अनि छुट्ट्यौँ।
हजुर हजुर। बुदागत रूपमा मैले भन्नुपर्दाखेरि अघि नेपालको फरेन पोलिसी विशेष गरी एउटा नयाँ डक्ट्रिन बनाउनुपर्छ। अबको 50 वर्ष, अबको चाहिँ कम्तीमा पनि 50-60 वर्षसम्मको लागि त्यति बेलासम्मको विश्व राजनीति र नेपालको राष्ट्रिय स्वार्थलाई ध्यान दिएर नेपालले विदेश नीतिको एउटा डक्ट्रिन बनाउनुपर्छ। त्यो डक्ट्रिनलाई हामीले केही समूह छौँ, हामी अध्ययन गरिराखेको छौँ। त्यो डक्ट्रिन भनेको 4 मुख्य र 3 सहायक खम्बा भनेर हामीले अध्ययन गरिराखेको छौँ। त्यो चार खम्बामा अघि पनि भने नेपालको भारत नीति, चीन नीति, नेपालको पश्चिमा नीति, नेपालको चाहिँ अति कम विकसित राष्ट्र नीति, यी चार खम्बा भए। र सहायक खम्बामा चाहिँ भारत बाहेकको दक्षिण एसिया एउटा सहायक खम्बा बन्न सक्छ। नेपालको श्रम बजार राष्ट्र नीति, खाडी मुलुक लगायतका श्रम बजार राष्ट्र नीति अर्को चाहिँ सहायक खम्बा हुनसक्छ। र नेपालको अन्तर्राष्ट्रिय संस्था नीति जुन नेपालको संविधानमा चाहिँ विदेश नीति बारेमा उल्लेख गरेको छ, यो विदेश नीति अब यहाँनिर आएर चाहिँ अलि सुहाउँदो देखिन्छ नेपालको अन्तर्राष्ट्रिय नीति। र त्यो सँगसँगै नेपालको प्रवासी नेपालीहरू पनि त्यहाँभित्र पर्छन्, जसलाई हामी डायस्पोरा भन्छौँ। यसरी नेपालको डक्ट्रिन यसरी बनाइनुपर्छ र त्यही ढङ्गको चाहिँ नेपालको इन्स्टिट्युसनहरूको सबलीकरण गरिनुपर्छ र राष्ट्रिय मुद्दाहरूमा, अन्तर्राष्ट्रिय मुद्दाहरूमा सबै राजनीतिक दलहरूको समान धारणा बन्नु जरुरी छ, यो पहिलो कुरा। अनि अन्तिम कुरा भनेको चाहिँ यो जुन साइकोलोजिकल जुन फियर अर्थात् यो मनोवैज्ञानिक भय छ नि, विश्वका ठुला शक्ति राष्ट्रहरूसँग डिलिङ गर्दाखेरि चाहिँ आफूलाई एकदमै कमजोर महसुस गर्ने हो, त्यो कुराहरूमा राजनीतिक दलहरू त्यसबाट माथि हुनुपर्छ। हामी पनि एउटा स्वतन्त्र राष्ट्र हो भन्ने प्रकारले चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्छ।
हस् सर, व्यस्त समयका बावजुद समय दिनुभयो, राम्रो धारणा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
कृष्ण सर, यहाँलाई पनि धेरै धन्यवाद। म धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै हिमालयन टेलिभिजन परिवार अनि अहिले लाखौँ दर्शकहरू जसले हामीलाई हेरिराख्नु भएको छ, अनलाइनमा विश्वभरिबाट हेरिराख्नु भएको छ, सारा दर्शकहरूलाई पनि धन्यवाद। हवस्, यहाँलाई धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीले नेपालको विदेश नीतिमा मुख्यतः केन्द्रित रहेर परराष्ट्र मामिला जानकार हरिचन्द अग्निपुञ्जको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।